अर्घाखाँचीमा विभिन्न पार्टी र स्वतन्त्र गरी यो समाचार तयार पार्दासम्म 13 जनाले उम्मेदवारी दर्ता गराएका छन्। एक मात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा प्रतिनिधि सभाको लागि नेपाली कंग्रेसबाट विष्णुप्रसाद खनाल मुस्कानको उम्मेदवारी दर्ता भएको छ। नेपाली कंग्रेस लुम्बिनी प्रदेशका सहमहामन्त्री समेत रहनुभएका मुस्कानले दर्ता गराउनु भएको हो। उहाँसहित 13 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेबाट पीताम्बर भूषाल, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट रामबहादुर चौहान, राष्ट्रिय स्वतन्त्र पार्टीबाट हरिप्रसाद भूषाल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट झविन्द्र पुफुलेल, राष्ट्रिय जनमोर्चाबाट पशुपति ढकाल, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पुष्करनाथ आचार्य र स्वतन्त्र उम्मेद्वार रवि शाहले उम्मेदवारी दिनुभएको छ। यस्तै मंगल नेसनल अर्गनाइजेसन पार्टीबाट सूर्यबहादुर गुरुङ, जनता समाजवादी पार्टीबाट टुकबहादुर गेवाली, आम जनता पार्टीबाट दुर्गाबहादुर भाट छेत्री, नेकपा माओवादीबाट खेम घरती र स्वतन्त्रबाट हिमाल भूषालले उम्मेदवारी दिनुभएको छ।